साथीहरू, बालेन शाह र रवि लामिछानेको कार्यक्रममा आएका एक युवाले यसरी भनेका छन्। यदि तपाईँलाई उहाँको भनाइ मन पर्यो भने प्लिज यो भिडियोलाई सक्दो सेयर गर्नुहोला है।
आएको छु, अर्कोचोटि फेरि विदेश जानु पर्यो नि, गोली सबभन्दा सुरुमा यसलाई हान्छु म ताकेर।
साथीहरू, हामीले झापा 5बाट बालेन शाह कि केपी ओली भनेर एउटा कडाइको स्पिनर बनाएर हामीले एउटा अनुमान लगाइरहेका छौँ। हेर्नुहोस् यो भिडियो अन्तिमसम्म, कुन चाहिँ पार्टीले जित्दो रहेछ, बालेन या केपी। हामीले स्पिनर घुमाइसकेका छौँ। योचोटि कुन चाहिँ आउँछ थाहा भएन है। ओ इक्वालमा बराबरमा आयो, यसपालि कुनै पनि आएन। फेरि पनि एकचोटि म यसलाई घुमाइदिनेछु। र मेरो स्पिनर चाहिँ एकदमै खतरनाक र डेन्जर छ, किनकि कराईको बनाएको हो। कस्तो लाग्छ प्लिज कमेन्ट पनि गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला, हामीलाई फलो पनि गर्न नबिर्सिनुहोला साथीहरू। ल हेर्नुहोस् है, अब कुन चाहिँले जित्छ भन्ने कुरा यसबाट अनुमान लगाउन सकिन्छ है। क्रेज त सबैको छ र अब कुन चाहिँले यसमा जित्छ भनी अब चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेको छ। अब हेरौँ है, हेरौँ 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 हेरौँ, केपी कि Balen, KP Balen, KP Balen, KP Balen, KP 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 Balen Balen Balen. ल बधाई छ है, ल बालेनले जित्ने रहेछन् है साथीहरू।
अब तू गया बेटा, अब तू गया देख।
तपाईँ को हो? तपाईँले मलाई यस्तो गर्न पाउनुहुन्छ?
भाइ, यहाँ पे क्या हो रहा भाइ?
यो चुनावको समयमा तपाईँले मलाई जबरजस्ती गर्न पाउनुहुन्छ?
तैँले गाउँ गाउँतिर धेरै हल्ला गर्दै हिँडेस् एमालेमा भोट हाल्न भनेर, हाँ? तेरो भोटर लिस्ट छ कि छैन?
भोटमा हाल्छु म। छ, मेरो भोटर लिस्ट छ।
त्यसो भए भोट केमा हाल्छस्?
अब म भोट एमालेमा हाल्छु।
तैँले एमालेमा भोट हालेर हुन्छ?
तपाईँले मलाई यस्तो जबरजस्ती गर्नुहुन्छ?
तैँले एमालेमा भोट हाल्नु हुँदैन,
केमा हाल्ने भोट? घन्टीमा हाल्ने?
घन्टीमा हाल्नुपर्छ तैँले, घन्टीमा हो,
म हाल्दैन घन्टीमा।
घन्टीमा हाल्नुपर्छ तैँले।
हाल्छु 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 हाल्छु
बल्ल खाइस्, अबदेखि तैँले घन्टीमा हालिस् भने तेरो हालत खराब गर्छु मैले। बल्ल लाइनमा आइस्।
भोट घन्टीमा हाल्छु। तपाईँहरू पनि भोट घन्टीमा हाल्नु होला है, नत्र साह्रै दुःख पाइँदो रहेछ। आइयो बा।
एकछिन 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 स्क्रोल नगर्नुहोस् त। अबको निर्वाचनमा हजुरले कसलाई विजय गराउन चाहनुहुन्छ? एकचोटि छातीमा हात राखेर कमेन्ट गर्नुहोस् त। भित्री हृदयदेखि नै अब परिवर्तनको लागि हजुरले कसलाई चाहनुहुन्छ? एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, यी चारवटा ठुला पार्टीमध्ये हजुरले कसलाई अबको निर्वाचनमा विजय गराउन चाहनुहुन्छ? प्लिज छातीमा राखेर एकचोटि कमेन्ट गर्नुहोस् त। साथीहरू, केपी शर्मा ओली घर दैलो कार्यक्रममा हिँड्दै गर्दाखेरि एउटी आमाले यस्तो प्रश्न गरिसकेकी छिन् नि, एकचोटि यो भिडियो हेर्नुहोस्, यो भिडियोलाई सक्दो सेयर गर्नु होला है।
के छ त हजुर मन्त्रीजी तपाईँको धारणा के छ? होइन, यति बेरसम्म यो 3-4 वर्षबिचमा के के कहाँ कहाँ गरियो, रेल कहाँ आयो, पानी जहाज कति आयो?
साथीहरू, तपाईँ पनि एमालेका कार्यकर्ताहरूले तपाईँको घर दैलोमा यसरी आउँदाखेरि तपाईँहरूले पनि मजाले ठाडो प्रश्न गर्नुहोला, भनेका विगतमा भनेका ती सम्पूर्ण बाचाहरू खै भन्दै। साथीहरू, भिडियोलाई सक्दो सेयर गर्नुहोला र साथीहरू, अब आउने चुनावमा चाहिँ तपाईँहरूले एकदमै सोच विचार गरेर भोट हाल्नुहोला, ताकि भोलिको दिनमा तपाईँले फेरि पनि विगतमा पाएको दुःख अब नपाऊ भन्नका लागि तपाईँले एकदमै सोच र बुझ गरेर तपाईँले भोटलाई हाल्नुहोला। सागर कृष्ण बसन्ती, तिमीहरू कता छौ? उहाँ कुन कुनामा लुकेर छौ? उहाँ गाउँघरतिर माओवादी, एमाले, काङ्ग्रेस सबैले उहाँ मजाले पैसा बाँडिरहेको छ। तिमीहरू कुन कुनामा लुकेछौ? उहाँ गएर फटाफट त पैसा लिइहाल। भोलि 22 गतेको दिनमा फेरि हामीले पार्टी गर्नुपर्छ, घन्टीको विजेताको पार्टी गर्नुपर्छ। ल फटाफट गएर त पैसा तिमीलाई लिइहाल त। ल छिटो छिटो जाऊ त, ढिला नगर, पैसा चाहिँ लिइहाल, पैसा नछोड है केटा। ल बाई। साथीहरू, एकैचोटि यो केपी शर्मा ओलीको यो घमण्डवाला यो भिडियो हेर्नुहोस्।
पहिलो कुरा, चुनाव हामी हार्दैनौँ। जोसुकैले जेसुकै गरोस्, हामी चुनाव हार्दैनौँ, हार्दै हार्दैनौँ।
साथीहरू, केपी शर्मा ओलीले अहिले आफू कुनै पनि हालतमा झापा क्षेत्र नम्बर 5बाट नहार्ने भन्ने उनको यो दावा आखिर के हो? यो कुनै उनको भ्रम, उनको साजेस के कारणले उनले झापा 5बाट आफू कुनै पनि हालतमा म जित्छु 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 भनिरहेका छन्? के हो त आखिर? पक्का पनि यहाँ केही न केही उनले षड्यन्त्र गर्ने उनले रचिसकेका छन्, ठानिसकेका छन्। प्लिज त्यही भएर झापाका जति पनि साथीहरू हुनुहुन्छ, जति पनि मतदाताहरू हुनुहुन्छ, उहाँले एकदमै ध्यान दिनुहोला। अबको निर्वाचनमा केपी शर्मा ओलीको यो घमण्डलाई र महेश बस्नेतको जुन घमण्डहरू छन् नि, ती घमण्डलाई तपाईहरुले तोड्नै पर्छ। र आजसम्म उनीहरूले जो शासन गरेर आएका, हामीमाथि अत्याचार गरेर आएका, झुटो आश्वासन दिएर आइरहेका ती सम्पूर्ण घमण्डलाई हामीले तोड्नुपर्छ साथीहरू। त्यो हुनाले तपाईहरुले अबको निर्वाचनमा प्लिज जसरी पनि बालेन शाहलाई विजय गराउनै पर्छ र केपी ओलीलाई पराजित गराउनै पर्छ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? प्लिज मन पर्यो सेयर गर्नुहोला।
अनि काङ्ग्रेस माओवादी एमालेलाई बाहिर राखेर यो देश चलाउन सम्भव छ?
कसले भने तपाईँलाई काङ्ग्रेस एमाले माओवादीलाई बाहिर राख्ने भनेर? काङ्ग्रेस एमाले माओवादीलाई जेलमा राख्नुपर्छ, तपाईँले बाहिर राख्ने भन्नुहुन्छ। अहिले पनि तपाईँ बाहिर राख्ने कुरा गर्नुहुन्छ। कङ्ग्रेस एमाले माओवादीलाई बाहिर राख्नु हुँदैन, उनीहरूलाई अपमान गरिदिनु हुँदैन। केपी ओलीहरूलाई चिडियाखानामा थुनेर राख्नुपर्छ, कोहीलाई झ्यालखानामा थुनेर राख्नुपर्छ। यिनीहरू हराउन सक्छन्, लोप हुन सक्छन्।
रोको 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 रोको, एकछिन रोक्नुहोस् न। भोट कसलाई दिन चाहनुहुन्छ तपाईँले? यसो हामीलाई पनि भन्नुहोस् न कमेन्टबाट, कसलाई भावी प्रधानमन्त्री देख्न चाहनुहुन्छ तपाईँले? खै खै कमेन्ट गर्नुहोस् त। भिडियोलाई एक लाइक पनि गर्नुहोस् र सबैलाई भन्नुहोस् कि अब कि भोट कसलाई, राम्रोलाई कि हाम्रोलाई? प्लिज कमेन्ट गर्नुहोला। साथीहरू, देशभरि जसले जितोस् त्यो मलाई मतलब भएन, तर झापा क्षेत्र नम्बर 5 मा बालेन शाहले जित्नै पर्छ। किनकि जुन घमण्ड केपी शर्मा ओलीको छ, आफू बिना देश ठुलो दुर्घटनामा जान्छ, आफूले मात्रै देशलाई चलाउन सक्ने, आफू मात्रै सक्षम छु भन्ने जुन घमण्ड छ, जुन आफूले गरेको गल्तीलाई अस्वीकार गर्ने, आफू मात्रै राम्रो हो भन्ने जुन घमण्ड छ, त्यो घमण्डलाई तोड्न पनि झापाका जनताहरूले बालेन शाहलाई भोट दिनै पर्छ। बालेन शाहलाई एनी how जिताउनै पर्छ। त्यो घमण्ड, त्यो अहङ्कार तोड्नको लागि पनि बालेन शाहलाई यसचोटि जिताउनै पर्छ। तर अझ पनि केपीको झोले आसेपासे भएर केपीलाई नै तपाईँहरू सपोर्ट गर्नुहुन्छ भने केपी ओलीको गुखाएर बसे हुन्छ, केही काम छैन तिमीहरूको फेरि। साथीहरू, अहिले देशव्यापी रूपमा नै साँच्चै नै राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज एकदमै छ र एकचोटि यो भिडियो हेर्नुहोस्, यी बुढापाकाहरूले के भनिरहेका छन्।
घन्टीमा भोट नहाल्ने मान्छे चाहिँ त्यो चाहिँ अपराधी हो ल, मैले देखेको। घन्टीमा भोट नहाल्ने चाहिँ अपराधी हो, त्यो झोलेले मात्रै हाल्दैन ल, अरू कुरा थाहा छैन मलाई, केही भन्नु छैन। चाहे हजुरहरू पनि एउटा पार्टीको मान्छे हो पहिले, म पनि एउटा पार्टीको मान्छे हो पहिले पनि होइन, मलाई केही थिएन। सबैभन्दा चाहिँ एमाले काङ्ग्रेस माओवादी झोलेकै कारणले यो देशमा भएको, देशमा माथि।
यदि अहिलेको चोटि तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाल्नु भएन भने तपाईँ देशको लागि अपराधी हो भनेर उहाँहरूको भनाइ छ। तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदमै चाहनुहुन्छ भने प्लिज यो भिडियोलाई सेयर गर्नुहोस् र तपाईँले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि चान्स दिएर हेर्नुहोस्।